रबि_लामिछाने यो देशको प्रधानमन्त्री हुन नपर्ने, हुन नसक्ने कारण के हो भनेर 1 2 3 भन्नु त, ल भन्नु।
मुद्दा हेर्नुहोस्, उहाँको मुद्दा हेर्नु त, अभियोग के लागेको छ? अभियोग
ज्यान मारे हो, मुलुकभित्र गृहयुद्ध गरेर
सहकारी ठगी, सङ्गठित अपराध।
मुद्दा लगाएर हुन्छ, प्रमाणित भएको छ त्यो कुरा। उनले आफै उपस्थित भएर कुनै सहकारीबाट रकम ल्याएका छन्, रकम लिनेलाई चाहिँ कसरी यिनीहरूले चाहिँ वर्ष दिनको भत्ता एकैचोटि बाँडे हामीलाई थाहा छैन। सर्वोच्च अदालतबाट रबि_लामिछानेले क्लिन चिट पाउँछन्। रबि 84मा उनी 84 अगाडि नै यी सबै कुराबाट क्लिन चिट पाउँछन्। त्यस पछाडि मेची महाकाली गर्छन् स्वतन्त्र जिल्लामा, टाइगर अभि जिम्दा है भन्ने टाइपले चाहिँ तपाईँको चाहिँ फर्किन्छन्। फर्किने बित्तिकै 84मा यी हजुरबाहरूको बाजेहरूको 84 गरेर 84 नै सिट ल्याएर यो देशको प्रधानमन्त्री बन्छ।
तर अहिले त माहौल छैन नि राष्ट्रिय स्वतन्त्र पार्टीको। तपाईँले हेरिराख्नु भएको छ सोसल मिडियादेखि गाउँ गाउँमा मान्छेले घन्टीलाई अहिले दुत्कार्न थाले।
कस्तो कुराहरू छ तपाईँले सुन्नु न,
नयाँ आएको पार्टी भनेको यो गति भयो भनेर एक किसिमले भन्ने हो भने तपाईँहरूले यो अहिलेको संस्थापन राजनीतिक दलहरूले प्रतिशोध ल्याए भनेर भन्नुभयो।
हो
प्रतिशोध ल्याएकै रहेछन् ठिकै हो भने प्रतिशोध ल्याउने दलहरू सफल भएको देखिन्छ समाजमा हेर्दा, घन्टीको प्रभाव घटेको देखिन्छ।
कहाँ सफल भएको छ हेर्नु न, कहाँ सफल भएको छ भन्नुहोस् त, कहाँ सफल भएको छ?
बढेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत।
काङ्ग्रेसभित्र भाँडभैलो छ, गगन थापाहरूको बोली बन्द भएको छ, प्रमाण देखाइदिउँ भन्नेहरूको। एमालेभित्र त्यस्तै चाहिँ भाँडभैलो छ। हेर्नुहोस्, उता पूर्व राष्ट्रपतिको इन्ट्रीले यी सबका बिचल्ली हुने बेला भएको छ। हेर्नुहोस्, यिनका नेता कार्यकर्ता कहीँ गएर मुख देखाउने ठाउँ छैन। 1 लाख उतार्छु भन्ने ठाउँमा 3टा जिरो घटाउनु पर्ने भएको छ। हेर्नुहोस्, युथ सेलिब्रेसन भने हेर्नुहोस् त कार्यक्रमको चाहिँ कन्दबिजोग भएको परिस्थिति त्यो छ। अनि तपाईँले कहाँ देख्नु भएको छ पुराना दलहरू चाहिँ तपाईँ क्रेज बढेको?
होइन, पुरानाको बढिरहेछ भनिरहेको छैन, रासोपाको पनि बढिरहेको छैन।
कसरी बढेको छैन?
जसरी बढ्नुपर्ने हो 12 लाख मतले प्रधानमन्त्री बनिन्छ यो देशमा,
12 लाख होइन, 12 लाख 3ले गुणान गर्नु न, 12 त्यहाँ 36 भयो भने के हुन्छ? हेर्नु,
सम्भावना छ त्यो।
बलियो छ, बलियो सम्भावना छ। यदि नेपाली जनता सुध्रिए भने, त्यो सुध्रिने ठाउँमा आए भने 36बाट पनि घटाइदिन्छन्। हेर्नुहोस् यसपालिलाई अब आउने निर्वाचनमा।
तर घन्टीमा भोट हाल्नेवाला छैनन्। बरु नयाँ बालेनजीहरूले, कुलमानजीहरूले, हर्कजीहरूले पार्टी खोल्नुभयो, उहाँहरू मिलेर आउनुभयो भने बरु त्यता मत देलान्।
होइन यस्तो
तर रासोपामा अब मत दिँदैनन्, घन्टीमा मत दिँदैनन् भनेर भन्छ क्या विश्लेषकहरूले।
होइन, हेर्नुहोस्, यो कुरा तपाईँलाई म फेरि पनि भन्छु, म 10 औँला जोडेर यी नयाँ भनिएकोहरूलाई बिन्ती पनि गर्छु, तपाईँहरू नेतृत्वको निमित्त उमेरको हिसाबले पनि अथवा एउटा जनजातिको छोरो काम गरेर देखाएको छ, कुलमान घिसिङलाई नेतृत्व मान्न तयार हुनुहोस्, केही फरक पर्दैन। रविले पनि कुलमान घिसिङलाई नेतृत्व मान्न तयार भए हुन्छ, बालेनले नै हुन्छ, हर्क साम्पाङले नै हुन्छ, गोपी हमालले पनि हुन्छ। तपाईँहरू 5जना फेरि 5तिर 5वटा दल खोलेर त्यो रमिता देखाउनतिर लाग्नुभयो भने तपाईँहरू 5जनाको चाहिँ पत्ता साफ हुन्छ। फेरि तपाईँहरू 5जना जुधेका कारणले गर्दा यी पुरानो नै आउँछन् है। तपाईँहरू 5जना मिल्नुहोस्, 5जना जुधेर मरि नमासिनुहोस्, म फेरि तपाईँहरूलाई भन्छु। त्यही बालेन शाहले छुट्टै पार्टी खोल्ने होइन, हर्क साम्पाङले नै छुट्टै होइन, कुलमान घिसिङले छुट्टै होइन, जे बनेको छ पार्टी त्यही पार्टीमा आउने, बरु कहाँ बसेर काम गर्ने हो, तपाईँहरूले रोजेको ठाउँ बसेर काम गर्ने। यसमा अदालतमा गएको विषयमा हामीले चाहिँ तपाईँको बोल्ने कुरा आउँदैन, अदालतको मानहानि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब अदालतमा पनि अब तपाईँ हामीले देखिहाल्यौँ। हेर्नुहोस्, एउटा शाखा अधिकृतलाई सपनामा उसले के कुरा देख्दो रहेछ, भोलिपल्ट आएर चिठी काटिहाल्दो रहेछ। हेर्नुहोस् सनक चढेर एउटा शाखा अधिकृतले हेर्नुहोस् त, अब रेशम चौधरीलाई जेल हाल्छु भनेको आफै जेल जानुपर्ने स्थिति भयो।
सनक चढेपछि जेल जानुपर्ने स्थिति आयो।
हेर्नुहोस्, फेरि अब हिजोका दिनमा पनि ती शाखा अधिकृत त वडा अध्यक्षको सौरा गरिदिन्छु भन्ने रहेछ के, वडा अध्यक्षको सौरा गरेर मिल्दैन भन्ने पनि थाहा छैन। त्यस्तो मान्छे सर्वोच्चभित्र अधिकृत रहेछ। हेर्नुहोस्, जनप्रतिनिधिको सौरा हुन्छ कहिले? हेर्नुहोस् त, निजामती कर्मचारी हो र भने बरु वडा अध्यक्षले सौरा गर्न मिल्छ यिनीहरूको। हेर्नुहोस्, फाइल त्यहाँबाट चाहिँ उठाउँदै लगेर सङ्घीय मन्त्रालयमा पुर्याएर सौरा गर्न मिल्छ, तर वडा अध्यक्षको सौरा गरिदिन्छु भने धम्क्याउने मान्छे रहेछन् हिजोको दिनमा पनि उनी। अब अदालतको पनि देखिहाल्यो हेर्नुहोस् होइन। अब त्यहाँ प्रशासनमा कस्तो रहेछ भन्ने कुरा होइन, न्यायपालिकाभित्रको प्रशासनको कुरा गरेँ मैले है, न्यायाधीशहरूको होइन कि प्रशासनको कुरा गरेको, प्रशासनमा त्यस्ता मान्छे पनि रहेछन्। अब रबि_लामिछानेको सन्दर्भमा पनि अब उनको श्रीमतीले बन्दी प्रत्यक्षीकरणको रिट पनि हाल्नु भएको थियो, त्यो हेर्न नमिल्ने भयो अस्ति, किन हो त्यस्तो भएको हेर्नुहोस् होइन, त्यहाँ केले काम गरेको छ। अब गगन थापा जस्तो चाहिँ एउटा पार्टीको महामन्त्रीले 52 जना संवैधानिक नियुक्तिको सन्दर्भमा अदालतले डिल गर्यो भनेर बोलिदिनु भयो। उनी विरुद्ध अहिले अदालतमा मानहानिको मुद्दा छ। 3 जना वकिलहरूले मानहानिको मुद्दा हाल्नु भएको छ उहाँलाई। 2 जना न्यायाधीशको इजलासमा परेको छ अहिले उहाँको चाहिँ हेर्नुहोस् होइन, बोल्न चाहिँ ठाउँ त छैन, तैपनि उनले के भनेका छन् भन्दा म माथि लागेको आरोप प्रमाणित गर, प्रमाणित गर्छौ भने म जेल बस्न तयार हुन्छु, तर म माथि राजनीति प्रतिशोध नगर। उनले त्यो भनिरहेछन्। र आम जनताले बुझेको कुरा र बौद्धिक वर्गले बुझेको कुरा पनि उनलाई जुन ढङ्गले धरपकड गरियो प्रक्रिया नै नपुर्याइकन त्यो हिसाबले भन्ने हो भने सर्वोच्च अदालतबाट रबि_लामिछानेले क्लिन चिट पाउँछन्। र 5वटा जिल्ला, अब त वीरगन्जको पनि करिब करिब 5 करोड धरोटी माग गरेछ होइन, त्यस कारण त अब सबै जिल्ला सक्यो नि। अब यी सबै जिल्लाको एकैपटक एक मुष्टमा क्लिन चिट पाएर 84 सालको चाहिँ प्रधानमन्त्री हुने हैसियतले रबि_लामिछाने कमब्याक हुन्छन्, त्यो हामीलाई आशा छ। अदालतप्रति हाम्रो पूर्ण भरोसा छ, अदालतले न्याय दिन्छ।
84 सालको निर्वाचनपछि रबि_लामिछाने प्रधानमन्त्री,
अनि को त प्रधानमन्त्री?
रवि प्रधानमन्त्री,
कस्तो आश्चर्यचकित भएको तपाईँ, को प्रधानमन्त्री त?
आश्चर्यचकितै कुरा गर्नुभयो
अनि को प्रधानमन्त्री? देउवा फेरि फेरि केपी शर्मा ओली, फेरि प्रचण्ड, के भने तपाईँले फेरि यो?
होइन? रवि चाहिँ हुनुहुन्छ,
अनि किन नहुने त? उनी टेस्टेड छन् आजसम्म, प्रधानमन्त्री भएको छन् आजसम्म, एकचोटि गर्न दिनु पर्दैन?
रविको मुद्दा क्लिन चिट हुन्छ, सानो छैन नि त।
न्यायाधीशहरूले विवेक प्रयोग गर्नुहुन्छ,
रविजीको अभियोग सानो छ, सफाइ पाउने खालको छ।
न्यायाधीशहरूले विवेक प्रयोग गर्नुहुन्छ।
रविको
कस्तो कुराहरू हुन्छ? अहिले भइरहेका यी प्रधानमन्त्रीहरूको अभियोग कस्तो किसिमको थियो त्यति बेला तपाईँलाई थाहा छैन?
के अभियोग लागेको छ अहिलेका प्रधानमन्त्रीलाई?
कसैलाई ज्यान मुद्दा थियो, कसैलाई डाँका मुद्दा थियो, हेर्नुहोस् कसैलाई के मुद्दा थियो तपाईँलाई थाहा छैन? अनि कसरी पटक पटक प्रधानमन्त्री भयो त? कोही 6 पटकको लाइनमा कुरिया छन्, कोही 4 पटक भइसके, कोही 3 पटक भइसके। अनि रबि_लामिछाने चाहिँ हुनै नहुने भन्ने के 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 हो तपाईँसँग भन्नु त? 1 2 3 भन्नु त ल।
रविको मुद्दा हेर्नुहोस्,
रबि_लामिछाने यो देशको प्रधानमन्त्री हुन नपर्ने, हुन नसक्ने कारण के हो भनेर 1 2 3 भन्नु त ल भन्नु।
उहाँको मुद्दा हेर्नु त, अभियोग के लागेको छ? अभियोग
ज्यान मारे हो, मुलुकभित्र गृहयुद्ध गरेर
सहकारी ठगी, सङ्गठित अपराध
मुद्दा लाएर हुन्छ, प्रमाणित भएको छ त्यो कुरा। उनले आफै उपस्थित भएर कुनै सहकारीबाट रकम ल्याएका छन्, रकम लिनेलाई चाहिँ कसरी यिनीहरूले चाहिँ वर्ष दिनको भत्ता एकैचोटि बाँडे हामीलाई थाहा छैन, आएन। हेर्नुहोस् त माया राईको कुरा के हो, हामीले बोलेर बल्ल बल्ल चाहिँ तपाईँको अहिले पक्राउ गर्यो। अब माया राईको सांसद पद खै निलम्बन गरेको, उनलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्छ पर्दैन? उनी त स्वर्णलक्ष्मी सहकारीको उपसचिव हो, 2 कार्यकाल। हेर्नुहोस्, उनलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाउनु पर्छ पर्दैन?
होइन? रविले
उनलाई सङ्गठित अपराध हुन्छ हुँदैन? उनको चाहिँ सांसद पद जान्छ जाँदैन?
जाला नि त, प्रक्रिया पुग्दै होला, जाला
संसदमा हाजिरै नगरेर 8 महिनाको तलब कसरी खाइन् उनले? अर्को गीता बस्नेत भन्ने खै हेर्नुहोस्, जसले 2 अरब 55 करोडको चाहिँ तलमाथि गरेका छन्, सहकारीको पैसा अपचलन गरेका छन्, उनले 8 महिनाको तलब कसरी खाइन्? 11 लाख कसरी खाइन्? माया राईले 17 लाख, उनले 11 लाख कसरी बुझिन् तलब? उहाँहरू दुइटाको चाहिँ सांसद पद निलम्बन हुन्छ पर्छ पर्दैन? अनि यो कुरा हाम्रो सर्वोच्च अदालतको सम्मानित न्यायाधीशहरूले हेरिरहनु भएको छैन, पढिरहनु भएको छैन? उहाँहरूले पनि त विवेक प्रयोग गर्नुहुन्छ।
होइन? रविजी 84 को प्रधानमन्त्री भन्नुभयो हेमन्तजी,
जबकि सहकारीसँग संलग्नै नभएको मान्छेलाई थुनामा लगेको कुरा हाम्रो सम्मानित अदालतका न्यायाधीशहरूले बुझिरहनु भएको छ। सहकारीमा प्रत्यक्ष संलग्न भएर विभिन्न ठाउँमा आफैले लगानी गरेको र जनताको पैसा डुबाइदिएका दुईजना एक जोडा सांसदहरूको हरकत पनि, उहाँहरूलाई पार्टीले गरेको संरक्षण पनि हाम्रा सम्मानित न्यायाधीशहरूले बुझिरहनु भएको छ। भनिसके पछाडि अनि तपाईँलाई लाग्छ जो व्यक्तिले सहकारीमा पाइलै टेकेन, स्वर्णलक्ष्मी भन्ने सहकारी कता छ, सहारा कहाँ छ, हेर्नुहोस् त्यो तपाईँको चाहिँ सूर्यदर्शन कहाँ छ, सानो पाइला कहाँ छ, थाहै नभएर प्रहरीले चिनाउँदै लान परेको छ बिचरा रबि_लामिछानेलाई।
सूर्यदर्शन कहाँ छ,
अनि त्यस्तो मान्छेलाई चाहिँ यो ढङ्गले चाहिँ प्रतिशोध साध्न पाइन्छ?
प्रधानमन्त्री बन्नुहुन्छ रविजी भनेर भन्नुभयो। भित्रैदेखि हो हेमन्तजी तपाईँले यो भनेको, रबि_लामिछाने 84 पछिको प्रधानमन्त्री बन्नुहुन्छ भनेर तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता अलिकति अराजक छन्, अलिकति उग्र छन्, गाली गर्यो भने चाहिँ गाली खाइन्छ, उहाँको नेगेटिभ भन्यो भने बन्नुहुन्न भन्यो भने गाली खाइन्छ भनेर भन्यो कि तपाईँलाई लागेको छ, भित्रैदेखि लागेको छ, साँचो हो यो कुरा?
होइन। पहिलो कुरो तपाईँले शब्द सोच्याउनु पर्यो। राजसभाका कार्यकर्ता संयम छन्,
पार्टीले स्वीकार्यो त उग्र छ, उग्र नगर्नु, ठिक्क बोल्नु भनेर भनेको छैन पार्टीले।
होइन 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 होइन, तपाईँ गलत भाष्य यो। रासोपाको कार्यकर्ता संयम छन्, अरू पार्टीको कार्यकर्ता चाहिँ अराजक छन्, त्यही भएर अरिङ्गाल भएर खनिनु भन्छन्, त्यही भएर चाहिँ चिल्न जानु डस्न जानु भन्छन्, गुरिल्ला शैलीमा भन्छन्।
त्यो नेताले भने हो क्या,
त्यस कारणले गर्दा रासोपाको कार्यकर्ताले आजसम्म एकजना व्यक्तिलाई एक थप्पड हानेको तपाईँले देख्नु भएको छ? कहीँ देख्नु भएको छ?
हान्नुहुन्छ सोसल मिडियामा हान्नु, के लेख्नु, के बोल्नुहुन्छ राजसभा कार्यकर्ता?
कसले हान्यो? कसले?
हेर्नु त, व्यक्तिगत शरीरको हत्यामा को लाग्छ सबभन्दा अगाडि सोसल मिडियामा?
तपाईँ रासोपाको कार्यकर्ताले एकजना आम नागरिक त परे जाओस्, विपक्षी दलका नेताको पनि एकजनाको शरीरमा एउटा काँडाले कोतरेको थाहा पाउनु भएको छ तपाईँले?
यो देशको सम्मानित प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्रीलाई,
एकजना व्यापारीलाई पनि धम्क्याएर एक रुपियाँ पनि एक सुका पनि चन्दा लिएको देख्नु भएको छ? कसरी अराजक हुन्छ राजसभा कार्यकर्ता?
प्रधानमन्त्रीलाई आफ्नो पार्टीको सभापतिलाई हिरासतमा लग्यो भनेर यो देशको सिटिङ प्रधानमन्त्रीको पुत्ला दहन गरेको, जिउँदो मान्छेलाई मर्यो भनेर शङ्ख फुक्दै हिँड्ने रासोपाका कार्यकर्ता होइनन् भने होइन?
अब त्यो त हिजो
त्यही देखेर रासोपाले सर्कुलर जारी गरेको छैन।
गिरिजाप्रसाद कोइरालाको पुत्ला एमाले कति जलाएको थियो, हामीलाई त्यो रेकर्ड छ। हेर्नुहोस् कस्तो कुरा, कस्तो राजनीति।
त्यो अलि राजनीतिक गर्थे क्या, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता अराजक भए, अराजनीतिक भए।
तपाईँ एउटा पार्टीको सभापतिलाई कोही कतै पनि चाहिँ संलग्नता नदेखिँदा कहिले मध्यरातमा गुडाएको छ, कहिले दिउँसो उडाएको छ, कहिले अन्तिम इच्छा सोधेको छ, हेर्नुहोस् होइन, कहिले चाहिँ डायरी खोसेको छ, कहिले अदालत परिसरमा हतियार बोकेर गएको छ, कहिले चाहिँ मध्यरातमा चाहिँ तपाईँको चाहिँ बेडसम्म पुगेको छ, त्यहीँ गएर चाहिँ पक्राउ पुर्जी तयार गरेको छ, अदालती प्रक्रियालाई पनि नागेको छ। यो देखिसकेपछि आम नेपाली जनतालाई यो त अत्याचार भयो भने लाग्दैन, अनि खुन तात्दैन, खुन तात्दैन, त्यसलाई अराजक भनिँदैन।
ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता राजनीतिक होलान्। ल मेरो मूल प्रश्नमा आउनु,
तपाईँ रासपाको एउटा मात्रै कार्यकर्ताले पनि एउटा मात्रै टार जलाएको देख्नु भएको छ, एउटा मात्रै रत्नपारको रेलिङ भाँचेको देख्नु भएको छ, एकजना मात्रै प्रहरीलाई घाइते बनाएको देख्नु भएको छ ढुङ्गा हानेर, एउटा मात्रै भौतिक संरचना अथवा चाहिँ भौतिक चाहिँ नेपाल सरकारको जो चाहिँ तपाईँको धनजन छ त्यो क्षति बनाएको देख्नु भएको छ। के कुरा गरेको तपाईँले?
सोसल मिडियामा अराजक हुनुहुन्छ भनेको मैले, सडकमा आउने त उहाँहरू आउनु भएको छैन अहिलेसम्म।
त्यो त रासोपाको नामबाट यिनै एमाले काङ्ग्रेसका नेताहरूले अराजक बनाइदिन्छन् क्या, यिनकै कार्यकर्ताहरूले रासोपाको नामबाट अराजक चाहिँ अभिव्यक्ति दिन्छन्।
सोसल मिडियामा अराजक त राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादी छैनन्।
रासोपा जस्तो संयम हेर्नुहोस्, शालीन, त्यही भएर तपाईँले भाषा सच्याउनुहोस्, अराजक होइन, संयम छ, अनि संयम छ।
ल ठिक छ, तपाईँले लागेको छ त्यसो भए र भित्रैदेखि मूल प्रश्नमा आउनु,
रासोपाका नेता कार्यकर्ताहरू संयम छन्, अराजक छैनन्। मैले तपाईँलाई कति उदाहरण दिएँ,
ल मूल प्रश्नमै आउँदा तपाईँलाई भित्रैदेखि लागेको छ रबि_लामिछाने यो देशको प्रधानमन्त्री बन्छन्?
भित्रैदेखि होइन मनैदेखि। हेर्नुहोस्, अब खोलेर देखाउनु त मिल्दैन, हेर्नुहोस् होइन, होइन भने तपाईँलाई खोलेर देखाइदिनु हुन्थ्यो भित्रैबाट चाहिँ मनैदेखि भनेर, हेर्नुहोस् होइन, छाती नै खोलेर चाहिँ देखाइदिनु हुन्थ्यो, हेर्नुहोस्। त्यस कारणले गर्दा आम नेपाली जनता र मलाई पनि भित्रैदेखि लागेको कुरा चाहिँ के भन्दा यिनीहरूले जुन किसिमको त्यो अत्याचार गरे नि, अति होइन अत्याचार, अत्याचार गरे नि, यो अत्याचारको चाहिँ हिसाब किताब चाहिँ तपाईँको चाहिँ माथि भगवान्ले पनि देखेर देखाएको छ क्या।
होइन, तपाईँ एकदम विद्वान अधिवक्ता, विद्वान विश्लेषक, राजनीतिलाई राम्रोसँग मिहिन ढङ्गले केलाउनुहुन्छ। तपाईँलाई लागेको छ रबि_लामिछानेले क्लिन चिट पाउनुहुन्छ?
होइन, म आफै पनि 24 25 वर्ष राजनीति गरे मान्छे, 24-25 वर्ष राजनीति गरे मान्छे, 2056 सालदेखि होइन चाहिँ तपाईँको चाहिँ
वकालत गरे मान्छे हो, राजनीति गरे मान्छे हो, हो हो। अनि तपाईँ जतिको मान्छेलाई लागेको छ,
अनेरासबीको प्रारम्भिक कमिटी स्कुलबाट, हेर्नुहोस्, स्कुलमा प्रारम्भिक कमिटीमा बसेको मान्छे म अखिलको, हेर्नुहोस्,
त्यही त यत्तिको राजनीतिक मान्छेलाई पनि आशा लागेको छ साँच्चीकै
बलियो भन्नु न, बलियो आशा, बलियो, हेर्नुहोस्, आशा मात्रै भरोसै लागेको छ, बलियो भरोसा नै लागेको छ।
84मा रवि प्रधानमन्त्री बन्छन्?
रवि 84मा उनी 84 अगाडि नै यी सबै कुराबाट क्लिन चिट पाउँछन्। त्यस पछाडि मेची महाकाली गर्छन् 77 जिल्लामा, टाइगर अभि जिम्दा है भन्ने टाइपले चाहिँ तपाईँको चाहिँ फर्किन्छन्। फर्किने बित्तिकै 84मा यी हजुरबाहरूको बाजेहरूको 84 गरेर 84 नै सिट ल्याएर यो देशको प्रधानमन्त्री बन्छन्।
तर अहिले त माहौल छैन नि राष्ट्रिय स्वतन्त्र पार्टीको। तपाईँले हेरिराख्नु भएको छ सोसल मिडियादेखि गाउँ गाउँमा मान्छेले घन्टीलाई अहिले दुत्कार्न थाले।
कस्तो कुराहरू हुन्छ तपाईँले सुन्नु न हो,
नयाँ आएको पार्टी भनेको यो गति भयो भनेर एक किसिमले भन्ने हो भने तपाईँहरूले यो अहिलेको संस्थापन राजनीतिक दलहरूले प्रतिशोध ल्याए भनेर भन्नुभयो, प्रतिशोध ल्याएकै रहेछन् ठिकै हो भने प्रतिशोध ल्याउने दलहरू सफल भएको देखिन्छ समाजमा हेर्दा, घन्टीको प्रभाव घटेको देखिन्छ,
कहाँ सफल भएको छ हेर्नु न, कहाँ सफल भएको छ भन्नुहोस् त, कहाँ सफल भएको छ?
बढेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत।
काङ्ग्रेसभित्र भाँडभैलो छ, गगन थापाहरूको बोली बन्द भएको छ, प्रमाण देखाइदिउँ भन्नेहरूको। एमालेभित्र त्यस्तै चाहिँ भाँडभैलो छ। हेर्नुहोस्, उता पूर्व राष्ट्रपतिको इन्ट्रीले यी सबका बिचल्ली हुने बेला भएको छ। हेर्नुहोस्, यिनका नेता कार्यकर्ता कहीँ गएर मुख देखाउने ठाउँ छैन। 1 लाख उतार्छु भन्ने ठाउँमा 3टा जिरो घटाउनु पर्ने भएको छ। हेर्नुहोस्, युथ सेलिब्रेसन भने हेर्नुहोस् त कार्यक्रमको चाहिँ कन्दबिजोग भएको परिस्थिति त्यो छ। अनि तपाईँले कहाँ देख्नु भएको छ पुराना दलहरू चाहिँ तपाईँ क्रेज बढेको?
होइन, पुरानाको बढिरहेछ भनिरहेको छैन, रासोपाको पनि बढिरहेको छैन।
कसरी बढेको छैन?
जसरी बढ्नुपर्ने हो 12 लाख मतले प्रधानमन्त्री बनिन्छ यो देशमा,
12 लाख होइन, 12 लाख 3ले गुणान गर्नु न, 12 त्यहाँ 36 भयो भने के हुन्छ? हेर्नु,
सम्भावना छ त्यो।
बलियो छ, बलियो सम्भावना छ। यदि नेपाली जनता सुध्रिए भने, त्यो सुध्रिने ठाउँमा आए भने 36बाट पनि घटाइदिन्छन्। हेर्नुहोस् यसपालिलाई अब आउने निर्वाचनमा।
तर घन्टीमा भोट हाल्नेवाला छैनन्, बरु नयाँ बालेनजीहरूले, कुलमानजीहरूले, हर्कजीहरूले पार्टी खोल्नुभयो, उहाँहरू मिलेर आउनुभयो भने बरु त्यता मत देलान्, तर रासोपामा अब मत दिँदैनन्, घन्टीमा मत दिँदैनन् भनेर भन्छ क्या विश्लेषकहरूले।
होइन यस्तो होइन, हेर्नुहोस्, यो कुरा तपाईँलाई म फेरि पनि भन्छु, म 10 औँला जोडेर यी नयाँ भनिएकोहरूलाई बिन्ती पनि गर्छु, तपाईँहरू नेतृत्वको निमित्त उमेरको हिसाबले पनि अथवा एउटा जनजातिको छोरो काम गरेर देखाएको छ, कुलमान घिसिङलाई नेतृत्व मान्न तयार हुनुहोस्, केही फरक पर्दैन। रविले पनि कुलमान घिसिङलाई नेतृत्व मान्न तयार भए हुन्छ, बालेनले नै हुन्छ, हर्क सम्पाङले नै हुन्छ, गोपी हमालले पनि हुन्छ। तपाईँहरू 5जना फेरि 5तिर 5वटा दल खोलेर त्यो रमिता देखाउनतिर लाग्नुभयो भने तपाईँहरू 5जनाको चाहिँ पत्ता साफ हुन्छ। फेरि तपाईँहरू 5जना जुधेका कारणले गर्दा यी पुरानो नै आउँछन् है। तपाईँहरू 5जना मिल्नुहोस्, 5जना जुधेर मरि नमासिनुहोस्, म फेरि तपाईँहरूलाई भन्छु। त्यही बालेन शाहले छुट्टै पार्टी खोल्ने होइन, हर्क सम्पाङले नै छुट्टै होइन, कुलमान घिसिङले छुट्टै होइन। जे बनेको छ पार्टी त्यही पार्टीमा आउने, बरु कहाँ बसेर काम गर्ने हो, तपाईँहरूले रोजेको ठाउँ बसेर काम गर्ने।
होइन, रासोपा आफै भत्किन लागिरहेछ, रासोपा आफै भत्किन लागेको पार्टीमा बालेन शाहहरू, हर्क साम्पाङहरू, कुलमान घिसिङहरू जालान् र भत्किन लागेको घरमा।
रवि लामिछानेले पनि किन जाँदैन? परिस्थितिले बनाउँछ त्यो ठाउँ। हेर्नुहोस्, तपाईँ मान्नुहोस्, तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ फेरि पनि प्रकाशमान सिंह उठ्छन्। हेर्नुहोस्, त्यो सत्य कुरा हो। यसपालि 79को निर्वाचनमा पनि जम्मा 125 मतले उनले जितेको रविन्द्र मिश्रलाई। हेर्नुहोस्, अब त्यही काठमाडौँ क्षेत्र नम्बर 1 मा रविको पार्टीबाट एकजना, कुलमान घिसिङको पार्टीबाट अर्को, बालेनको पार्टीबाट अर्को, हर्क साम्पाङको पार्टीबाट अर्को उठेर फेरि चाहिँ काङ्ग्रेसबाट चाहिँ प्रकाशमान सिंहै उठ्यो भने स्वतन्त्र अथवा विवेकपूर्ण ढङ्गले हालिएको भोट बाँडिन्छ, फेरि प्रकाशमान सिंहले पनि जितेर आउँछन् क्या, अहिलेको भन्दा भारी मतले जित्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा यो गर्नु हुँदैन। अब चाहिँ यो भुल अस्तिको निर्वाचनमा गरिहाले, रविन्द्र मिश्रलाई अर्को एकजनाले मात्रै साथ दिएको भए रविन्द्र मिश्र जित्थे त्यति बेला। हेर्नुहोस्, बालकृष्ण न्यौपानेले पनि 500-600 भोट ल्याए, उनी मात्रै रविन्द्र मिश्रलाई चाहिँ सहयोग गरेको भए उनले जित्थे। अर्को रासोपाको एकजनाको पुकार बम, उनले राम्रै मत ल्याएछन्, उनले मात्रै पनि थपिदिएको भए त्यहाँ जित्ने सम्भावना हुन्थ्यो, कमसेकम एकजना त विस्थापित हुन्थ्यो नि।
पुकार बम
रबि_लामिछाने हेर्नुहोस् त, रासोपाले कमसेकम धेरै सङ्ख्यामा सिट ल्याउन सकेन, तर 21जना भ्रष्टाचारीहरू त रोक्यो नि, कमसेकम रोक्यो नि। 21जना भ्रष्टाचारीहरू यी ठुला दलका नेताहरू त रोक्यो नि, सांसद त रोक्यो नि, यो मान्नुहुन्छ नि तपाईँ। हेर्नुहोस्, अब यस्तै चाहिँ तपाईँको चाहिँ 21 चौको 84जना रोक्नुपर्छ। त्यसको निमित्त परिस्थितिले बाध्य बनाउँछ। कुलमान, रवि, हर्क सम्पाङ, बालेन शाह एकै ठाउँमा आउनुपर्छ, गोपी हमाल एकै ठाउँमा आउनुपर्छ, पञ्च पाण्डव घडाप्पै एक ठाउँमा आइसके पछाडि सय भाइ कौरवको केही लाग्दैन। त्यस कारणले गर्दाखेरि छुट्टा छुट्टै गर्नुभयो भने पत्ता साफै हुन्छ। हेर्नुहोस्, तर एक ठाउँमा उहाँहरू आउनुभयो भने जनतामा एउटा आशा पनि हुन्छ। मलाई लाग्छ विदेशमा बसेका नेपाली पनि करिब करिब 10 लाखको सङ्ख्यामा नेपाली भोट हाल्न आउँछन्, त्यो ऊर्जाले, त्यो हौसलाको कारणले गर्दा उहाँहरू 5जना मिल्नुभयो भने 10 लाख बोनाफाइड मतदाताहरू चुनाव खर्च समेत बोकेर आउँछन्, चुनाव खर्च समेत।
त्यसले गर्दा यी पाँचजना एक ठाउँमा आउनै पर्छ। हाम्रो प्रयत्न अबको 2 वर्ष जुनसुकै अन्तर्वार्ता तपाईँले नसोधे पनि यो प्रश्न आयो, यो कुरा हामी त्यहाँ हालिहाल्छौँ। पाँचजना मिल्नै पर्छ। पाँचजना मिल्न सक्नु भएन भने फेरि पनि चाहिँ के हुन्छ भन्दा ऊ चाहिँ रेस्टुरेन्टमा गयो, मेनु हेऱ्यो हेऱ्यो, 6 पानाको मेनु पल्टायो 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 पल्टायो, लास्टमा चाहिँ मोमो चाउमिन भने जस्तो हुन्छ।
उही मोमो चाउमिन।
त्यो भयो भने के हुन्छ भन्दा कस्तो हुन्छ अहिले देखिहालेको छ।
अब 84मा तपाईँहरू पिज्जा खाने तयारी गर्दै हुन्छ त्यसो भए।
पिज्जा होइन, हामी चाहिँ तपाईँको अर्ग्यानिकै खाने हो यहाँको। हेर्नुहोस्, मकै भटास रोप्ने हो क्या, हेर्नुहोस् मकै भटास, फापरको रोटी, हेर्नुहोस्
बालेन, हर्क, रबि, कुलमान आउने भनेको त पिज्जा नै होला नि त।
अर्ग्यानिक, अर्ग्यानिक कहाँ पिज्जा हुन्छ, मकै भटास हो, फापरको रोटी हो, अर्ग्यानिक, यही जमिनको क्या, आयातित होइन नि उहाँहरू भनेको, यही जमिनको उत्पादन खाने हो।
ल, तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको अभियान सफल होस्। आजलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।